संविधान र कानुन भनेर भनेको छ। अब संविधानको टपिक हुन्छ। अब नेपालको संवैधानिक इतिहास कुरा अब यहाँबाट कति आउँछ? 5वटा प्रश्न, 2 अङ्क बराबर 10, टोटलमा 10 अङ्कको आउँछ यसमा चाहिँ। नेपालको संवैधानिक इतिहास, नेपालको संवैधानिक इतिहास। अब यसमा चाहिँ तपाईँहरूले पुरानो संविधान, पुरानो संविधानहरू, संवैधानिक इतिहास, पुरानो संविधानहरू पढ्नुहुन्छ है। यहाँभन्दा अगाडि जारी भएका संविधानहरू, वर्तमान संविधानभन्दा अगाडि जारी भएका संविधानहरू पढ्नु पाउनुहुन्छ, पढ्ने यसमा चाहिँ। अनि नेपालको वर्तमान संविधान भयो, नेपालको वर्तमान संविधान। त्यसपछि नेपालको शासन प्रणाली। अब यसमा शासन प्रणाली आउँछ। नेपालमा कानुनहरूको स्रोत, नेपालमा कानुनहरूको स्रोत, नेपालमा कानुनहरूको स्रोत। त्यसपछि निर्वाचन पनि छ फेरि, निर्वाचनको कुराहरू छ। निर्वाचनको कुराहरू पनि तपाईँहरूले सोध्ने रहेछ, मैले हेरेको थिएँ त्यसमा निर्वाचनको कुराहरू होइन। यही यावत विषयवस्तुहरू यसमा पर्छन् है। मेरो पनि नेटले काम गरेको छैन, मैले सबै टपिकहरू सम्झिने कुरा पनि भएन। अब यसमा चाहिँ अब जति कुराहरू छ सबै पढाउन सकिने भएर यसमा तनाव छैन मलाई है। संविधान र कानुनकोबाट चाहिँ के त तपाईँहरूको 5वटा क्वेसनहरू आउँछ र 10 अङ्कको चाहिँ के हो त तपाईँहरूले टोटलमा चाहिँ पढ्नुपर्छ। ठिक छ। अनि अर्को एउटा नेपालको सङ्घीय प्रणाली, शासन प्रणाली पनि छ है। नेपालको राजनैतिक प्रणालीहरू, नेपालको राजनैतिक तथा शासन प्रणाली, राजनैतिक तथा प्रशासनिक प्रणालीहरूको बारेमा पनि यसो जानकारी छ यसमा चाहिँ, होइन? यसमा चाहिँ लगभग अब यति भए तपाईँहरूले संविधान र कानुनका कुराहरू यहीँबाट चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई। केही बाँकी रहेछन् भने त्यसबाट पनि तपाईँहरूलाई रिकभर भइहाल्छ, त्यसमा तनाव लिनुपर्ने अवस्था छैन है।